एग्रेसिभ नहुने, भड्किलो नहुने, शान्त स्वभावको। र गृह मन्त्रालय भनेको साँडे जस्तो होइन नि त, होइन? गृह त मन्त्रालय पो चलाउने हो त, ज्यादा हाइफाई गर्ने होइन नि, बोल्ने होइन नि। त्यसैले उहाँले के गर्नुभएको छ भने गृह मन्त्रालय मार्फत भनेको रुल अफ ल कायम गर्ने हो। रुल अफ ल कायम गर्नका लागि यत्तिको जानकार मान्छे काङ्ग्रेसभित्र पनि कम छन् भन्छु म, छैनन् होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारू। आजको यो संवाद चक्रव्यूहमा नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, प्रचार प्रसार विभागको प्रमुख समेत हुनुहुन्छ उहाँ मिन विश्वकर्मासँग आज म संवाद गर्दैछु। नेपाली कङ्ग्रेसको चाहिँ अभिमुखीकरण कार्यक्रम करिब करिब 2 दिनसम्म, आज दोस्रो दिन हो, पोखरामा चलिरहेको छ। पोखरामा जुन किसिमको नेपाली कङ्ग्रेसभित्र देखिएको सङ्घर्षको परिस्थितिलाई के जिल्ला सभापति र उपसभापतिहरूले यसपटक पार्टी एकता सहितको नयाँ एउटा कुनै कोसेढुङ्गा साबित गर्न सक्नुहोला? तर उक्त भेला या अभिमुखीकरणमा कङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालालाई निम्तो नभएको, किन बोलाइएन, किन लगिएन या किन उहाँ जानु भएन, यी यावत प्रश्नहरू सम्भवतः लाग्छ त्यहाँ उपस्थित सभापतिले उठाए, पार्टीभित्रका नेताहरूले यो विषयमाथि क्वेसन गरिरहनु भएको छ कि पार्टीको संस्थापन पक्ष अब डाक्टर शेखर कोइरालालाई पेलेर जाने र पार्टी एकल ढङ्गबाट अगाडि बढाउन खोजेको हो। यसो भइरहँदा के पार्टी यथास्थितिमा रहन्छ या यसले पार्टीलाई विभाजनतर्फ लग्ला? के पोखराको अभिमुखीकरणपछि पार्टीको आगामी महाधिवेशन चुनाव अघि कि चुनाव पछि के हुन सक्छ? कङ्ग्रेसभित्र एउटा बहस अहिले चलिरहेको विषय छ। दोस्रो विषय, सरकारकै गृहमन्त्री मान्य रमेश लेखकको निर्देशनमा खास गरी दलित कम्युनिटीमाथि फेरि एकपटक धावा बोलेको विषय माइतीघर मण्डलासम्म पुगेको विषय छ। दलित युवा युवतीको बीचको प्रेम कथा या प्रेम र यसलाई लिएर खास गरी गृहमन्त्रीकै निर्देशनमा चाहिँ ती दलित युवालाई धरपकड गर्ने, प्रहरी लगाउने, उहाँमाथि चाहिँ जबरजस्ती किसिमका चाहिँ पक्राउ गर्ने सम्मका जुन क्रियाकलापहरू या जे देखिएको छ उहाँको निर्देशनमा चाहिँ छोड्न लगाइयो भन्ने यी यावत विषयहरू जसरी यो मुद्दा मिलाउन खोजिएको छ, के गृहमन्त्रीकै संलग्नता हो, आइजिपी बसन्त कुँवरकै संलग्नता हो त? अहिले माइतीघर मण्डलामा खगेन्द्र सुनारहरूले यो विषयलाई जबरजस्त रूपमा उठाइरहनु भएको छ। त आज यो विषयलाई पनि कोट्याउने प्रयास गर्नेछौँ। सरकारकै शक्तिशाली मन्त्रीको यस किसिमको हरकत के समाजलाई यसले फेरि एकपटक डिभिजनतर्फ लग्न खोजेको हो? अर्कोतर्फ आजको अतिथि धरानको हुनुहुन्छ। धरानको मेयर हर्क साम्पाङ पछिल्लो समय गाग्री लिएर काठमाडौँ आउनुभयो। त्यो प्रकरण एकाएक चर्चामा आयो, सिंहदरबार पनि जानुभयो, मन्त्रीलाई पनि भेट्नुभयो। के धरानवासीले पानी कहिले पाउँछन् त? कङ्ग्रेस एमाले कहिले दिन्छ पानी? के हर्क साम्पाङको मात्रै ठेक्का हो या हर्क साम्पाङलाई मात्र किन खेदिरहेको यो सरकारले? या धरानका वासीलाई 5 अर्ब रुपियाँ बजेट भयो भने धरानवासीले के शुद्ध खानेपानी पाउन सक्छन्? यी यावत विषयमा आज मिन विश्वकर्मासँग म संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद नवराजी।
सर, विषयवस्तुहरू धेरै छन्, कुन विषयवस्तुबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको छ। विशेष त कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो गृहमन्त्रीज्यूको पछिल्लो एउटा प्रसङ्ग आएको छ। तपाईँ पनि एउटा ब्याकवर्ड कम्युनिटीको, खास गरी दलित कम्युनिटीको तपाईँ प्रतिनिधित्व गर्दै नेपाली कङ्ग्रेसको सशक्त नेता पनि हो। सर, तपाईँकै पार्टीको एकजना नेता, केन्द्रीय सदस्य, सांसद, अहिले सरकारको भनौँ न सरकारको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँमाथि एक किसिमको गम्भीर प्रश्न खडा भयो र विभिन्न सञ्चार माध्यम र विशेष गरी एउटा प्रचलित सञ्चार माध्यमको त फ्रन्ट पेज या कभर पेजमै एउटा न्युज आयो कि सरकारकै एकजना शक्तिशाली मन्त्री गृहमन्त्रीकै निर्देशनमा चाहिँ अब त्यो दलित कम्युनिटीको चाहिँ व्यक्तिलाई, युवालाई धरपकड गर्ने, त्यो मुद्दा मिलाउन दबाब दिने लगायतका विषयहरू बाहिर आयो।
हो हो हो।
हेर्नुहोस्, यो प्रसङ्ग उठिरहँदा तपाईँ त्यो कम्युनिटीको व्यक्ति पनि हो। अब तपाईँसँग त दुईटा बाटो छ। तपाईँ पार्टीको इमान्दार कार्यकर्ता भएर गृहमन्त्रीको प्रोटेक्सनमा लाग्ने कि जुन कम्युनिटीको तपाईँ हो भनेर गर्व गर्नुहुन्छ त्यो कम्युनिटीको लागि यो भएको चाहिँ गलत हो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ यसरी बुझौँ, हामीले जातीय भेदभाव तथा छुवाछुत विरुद्धको लामो आन्दोलन गरेको काङ्ग्रेस पार्टी स्वयं, किनभने 2007 सालको क्रान्तिको नारा नै सुवर्ण शमशेर, बीपी कोइराला, त्यो बेलाका गणेशमान सिंह लगायतको नेताहरूकै नारा थियो, जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भताको खुसी भनेको त्यो बेलाको जातीय विभेदको काली लाग्दो परिस्थितिबाट नेपाली समाजलाई बाहिर निकाल्न कङ्ग्रेसले नेतृत्व गर्यो। नेतृत्व मात्रै गरे होइन, नेतृत्व दिन्छौँ पनि भनेर धनमान सिंह परियारलाई 9 सालमा महामन्त्री नै बनाएको र 17 सालमा सहर्षनाथ कपालीलाई राष्ट्रिय सभा सदस्य नै बनाएको। त्यस्तो परिस्थितिबाट आएको कङ्ग्रेस र शेरबहादुर देउबाको पार्टी अहिले नै उहाँकै नेतृत्वमा हामी छौँ र उहाँले 2058 साल साउन 32 गते संसदमा घोषणै गरेर राष्ट्रिय दलित आयोग बनाउनु भएको, 54मा दलित विकास समिति बनाउनु भएको, हलिया प्रथा, बालीगरे प्रथा, हली प्रथा, कमैया प्रथा उन्मूलन गर्नुभएको हामी नेपाली कङ्ग्रेसका सदस्यहरू गौरव गर्छौँ। र हामीले पटक पटक नै म नै अन्तरिम संविधान मसौदा समितिमा बसेर जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर अन्तरिम संविधानको धारा 14मा लेखेको, पछि अहिलेको संविधानमा धारा 24मा छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी नै जातीय भेदभाव र छुवाछुत विरुद्धको अभियानको नेतृत्व गर्ने पार्टी। त्यसैले म मात्रै होइन, जो कोही पनि, म दलित समुदायको भएका कारणले मात्रै होइन, हाम्रो पार्टीका जो कोही पनि जातीय भेदभाव र छुवाछुत विरुद्धको अभियानमा हुनुहुन्छ र अभियानमा लाग्नु भएन, भेदभाव गर्नुभयो भने पार्टीले साधारण सदस्यबाट निकाल्छ, हाम्रो विधानमा प्रावधान पनि छ। जहाँसम्म नयाँ पत्रिकामा उल्लेख भएको र कान्तिपुरमा लेखिएको, अर्को कान्तिपुरमा लेखिएको सरस्वती पूजाको दिन अभिभावक सङ्घकै अध्यक्षलाई पनि भुइँमा टपरीमा टीका दिएको, दलित विद्यार्थीलाई त दिए दिए, दलित अभिभावकलाई त दिए दिए, दलितको अभिभावक सिंह अभिभावक सङ्घकै अध्यक्षलाई पनि दुना टपरीमा भुइँमा राखिदिएर भुइँमा बसाएर आफै टीका लाउनु पर्ने पनि त्यो भेदभाव हो। सँगसँगै नयाँ पत्रिकामा के आयो भने सर्लाहीका सत्येन्द्र राम र नेहा रौनियारका बीचमा प्रेम सम्बन्ध लामो भएको, अन्तिममा गएर उनीहरू विवाह गर्ने निष्कर्षमा पुगेको, केटीका पक्ष नेहाका परिवारबाट बाधा अवरोध भइसकेपछि उनीहरू भागेका, भागेर गइसकेपछि त्यत्तिकै गर्नु हुँदैन, कोर्ट म्यारिज गर्नुपर्छ भनेको। कोर्ट म्यारिज गर्ने भनेको त नागरिकता बिना त कोर्ट म्यारिज गर्दैन, नागरिकताको उमेर नहेरेर उमेर नपुगेको पनि कोर्ट म्यारिज गर्दैन। त्यसैले त्यो कोर्ट म्यारिज गरिसकेका मानिसहरूलाई समेत पनि जसरी उनीहरूलाई धरपकड गरियो, उनीहरूलाई इन्डियाबाट ल्याइयो भन्ने त्यहाँ स्टोरी नै छ, नयाँ पत्रिकामा स्टोरी छ। त यदि यो स्टोरी 100% भनौँ वा आंशिक मात्रै पनि सत्य हो भने त्यो गैरकानुनी हो, अमानवीय हो, पार्टी नीति विपरीत हो, सरकारको नीति विपरीत हो र त्यो निन्दनीय र भर्सना योग्य छ। दोस्रो कुरा, त्यसमा गृहमन्त्रीको संलग्नता पनि जोड्या देखिन्छ र यदि गृह मन्त्रालयले त्यस्तो खालको क्रियाकलापमा संलग्न रहेको भए गृहमन्त्री जोसुकै भए पनि उहाँ दोषी हुनुहुन्छ।
हो,
तर यो पत्रिकामा आउन बित्तिकै गृह मन्त्रालयले हिजो एउटा विज्ञप्ति प्रवक्ताको हस्ताक्षरमा निकाल्दाखेरि उहाँले के भन्नुभएको छ भने, म ती मानिसहरू कसैलाई चिन्दा पनि चिन्दिनँ, ती मानिसहरू मेरा सम्पर्कमा आएका पनि होइनन्, देखेको पनि छैन, तर मेरो नाम मुछेर यसरी लेखिएको चाहिँ यो समाचार भ्रमात्मक हो, भ्रम सिर्जना गर्यो र मेरो व्यक्तिगत आजसम्मको निष्ठा र छविमा नै यसले चाहिँ धमिल्यायो र मेरो मानहानि उहाँको हुन पनि हो।
विज्ञप्ति निकालेको छ। हो।
रमेश लेखक भन्ने मान्छे मलाई लाग्छ आजका मितिसम्म यस्तो विवादमा कहिले पनि मुछिएको मान्छे पनि होइन र म नजिकबाट काम गरेको छु उहाँसँग। यस्ता बारेमा खुलेर अस्ति हामी एउटा डेलिगेसन गएको थियौँ, एकीकृत निर्वाचन ऐन आउँदैछ, तपाईँले यो दुईटा कुरा नछुटाइदिनु होला, दलित समुदायको समानुपातिक सहभागिताको सुनिश्चितता भन्दा उहाँले निर्वाचन क्षेत्र रिजर्भ गर्नुपर्छ होला यार, दलितको त नभए चुनाव जित्न सक्दैनन्। अर्को पनि तपाईँहरूले ख्याल गर्नुहोला, यो ऐन संशोधन गर्दा जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन संशोधन गर्नुपर्नेछ। कारण के हो भने उनीहरू अन्तर्जातीय विवाह गर्दा पनि विस्थापित हुने, विभेद भइसकेपछि नै गाउँमा बस्न नसकेर उनीहरू अर्को ठाउँ सर्दा उनीहरू चाहिँ अत्यन्तै आर्थिक सङ्कटमा पर्छन्। त्यसैले विभेदको पनि क्षतिपूर्तिको व्यवस्था छ धारा 24 को उपधारा 5 मा, त्यो बन्दोबस्त गर्नुपर्छ भन्दा उहाँले खुलेर के भन्नुभयो भने दण्डको व्यवस्था छ, दण्डको चाहिँ दण्ड जरिवाना राज्यले लिने होइन, पीडा चाहिँ दलितले भोग्ने अनि राज्यले रकम असुल गर्ने होइन, त्यो रकम पीडितलाई दिने व्यवस्था गर्नुपर्छ, म यो गर्छु भन्नुभयो, उत्साहका साथ त्यसरी गर्नुभएको छ। त त्यस्तो मनसाय बोकेको व्यक्तिले यो खालको गतिविधि जान अन्जान गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर माइतीघर मण्डलामा मान्छेहरू उत्रे हेर्नुहोस् त, दलित अधिकार कर्मीहरू उत्रेका छन्।
सुन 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 सुन, मलाई भन्दैछु, लागेको थिएन, सुन न, लागे सुन, ठिक छ ठिक छ, लागेको थिएन त त्यो कुरा चाहिँ हिजो साँझमा प्रकाशित भएको विज्ञप्तिबाट त्यो पुष्टि भएको छ।
अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने आवाज उठिसक्यो।
अब जहाँसम्म माइतीघर मण्डलामा आन्दोलन भएको छ त्यो त स्वाभाविक के हुन्छ भने नागरिकले आफू वा आफ्नो समुदाय वा आफ्नो वर्गीय हितसँग जोडिएका विषयहरूमा कुनै पनि पक्षबाट, व्यक्ति, परिवार, समाज, राज्यबाट म अन्यायमा परेँ भन्यो भने मलाई अन्याय गर्न पाइँदैन, म अन्याय सहन्न भनेर प्रदर्शन गर्न पाउँछन्। त्यो प्रदर्शन गर्ने हक पीडित समुदायको छ, पीडितले न्याय पाउने हक पनि छ र राज्यको जहाँ लापरवाही देखियो, यदि यो स्टोरी सत्य हो भने भन्छु है म फेरि, किनभने यसमा प्रहरीले, अब प्रहरीले होइन सरकारले राम्रो इन्भेस्टिगेसन गर्नु पर्यो, स्टोरी सत्य हो कि होइन।
इन्भेस्टिगेसन गर्नु
यदि त्यो स्टोरी, त्यो कथा सत्य हो भने कपिलवस्तु जिल्ला अदालतमा दर्ता गरेको विवाहलाई सर्लाहीमा कसरी चाहिँ बालविवाहको मुद्दा दर्ता हुन्छ ल भन्नुहोस्, होइन त? उसले प्रमाण झिकाउँदाखेरि त नागरिकता पेश गर्नु पर्यो, त्यो विवाह दर्ता गरिदिएको छ। एउटा अदालतले विवाह दर्ता गर्छ, अर्को अदालतले चाहिँ विवाह नभएको ठानेर मुद्दा दर्ता गर्छ र पक्राउ पूर्जी जारी गर्छ र त्यसमा सरकारले पनि नबुझिकन त्यसमा हात हाल्छ, संलग्न हुन्छ भने त्यसको जिम्मा प्रहरीले गलत क्रियाकलाप गरेको रहेछ भने यसको जिम्मेवारी स्वयं गृहमन्त्रीमा जान्छ, नैतिक जिम्मेवारी जान्छ।
नैतिक रूपमा त जान्छ नि, हो नि।
यस्तो जाँदा कहिलेकाहीँ के हुन्छ मन्त्री कहाँ भने मेरो छोरी त यसरी यसरी बेपत्ता भई यसो सुने अनुसार भगाएर इन्डियातिर लगेको छ अरे, लौ न गृहमन्त्रीज्यू खोजी गरिदिनु पर्यो भन्यो भने त हामी अन्य पृष्ठभूमि नबुझिकन सिधो आदेश पनि दिन सक्छौँ, होइन? मन्त्रीहरूले दिन्छन् नि त, लौ न यो त अन्याय परेछ, छोरी चेली भगाएछ, इन्डिया लगेछ, लु पक्राउ गर्नु पर्यो भन्न पनि सकिन्छ। तर कुरा बुझ्दै जाँदा अहिलेसम्म बुझ्दा गृहमन्त्रीको संवाद र उहाँको प्रेस विज्ञप्तिले के भन्छ, म यसमा संलग्नै छु। उहाँ त भन्न सक्नुहुन्थ्यो होला नि त, मैले त छोरी हराई भनेपछि खोजी गर्ने निर्देशन मात्रै दिएको हो भन्न सक्नुहुन्थ्यो होला। तर उहाँले के भन्नुभएको छ, म यी मानिस पनि चिन्दिनँ, यो विषयमा मलाई थाहा पनि छैन, त्यसैले सञ्चार माध्यममा आएको कुरा चाहिँ झुट हो, तथ्य होइन भनिसकेपछि यो बारेमा अरू बोल्नु परेन, गृहमन्त्री आफै बोल्नुभयो। जहाँसम्म सडक आन्दोलन भएको छ, सडक आन्दोलनले के गर्छ भने विभेदका घटना अझै पनि भइराखेको हुनाले स्वयं गृहमन्त्रीले चाहिँ अब त्यो घटनामा के गर्नुभयो, कसो गर्नुभयो स्पष्टीकरण आइसक्यो। अब त्यो सत्येन्द्र रामले न्याय पायो भने, नेहा रौनियारले न्याय पाइन् भने गृह मन्त्रालय चाहिँ तटस्थ रहेछ र गृह मन्त्रालय जातीय विभेद विरुद्ध चाहिँ प्रोएक्टिभ भएर लागेको रहेछ भन्ने बुझिन्छ।
सरकार आफै नलागोस् भन्ने मात्रै मेरो प्रश्न रहेछ। जस्तो अब यहाँ कुरा गरौँ, अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ तपाईँले भन्नुभयो, क्यापेसिटीको हिसाबले उहाँको यो 6 महिने कार्यकाललाई जज गर्दा कति अङ्क दिनुहुन्छ? जस्तो अहिले समाजमा बलात्कार, हत्या, हिंसा कैयौँ काण्डहरू छन्, गोली चलाउने आदेशसम्मका कुराहरू छन् पाथिभराको केसमा, यावत विषयमा हेर्ने हो भने गृहमन्त्री तपाईँको नजरमा सफल कि असफल?
म सुन्नु, मलाई त के लाग्थ्यो भने मलाई नै गृहमन्त्री को राख्ने भनेको भए नि म उहाँलाई नै भन्थेँ, होइन?
ए
उहाँलाई सुन्नुहोस् न, होइन शेरबहादुर देउवाले बोलाएर सुन्नु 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 म भन्छु शेरबहादुर देउवा कुनै एक जमानामा फलानु मन्त्री कसलाई बनाउने, त तँलाई बनाऊ कि अर्कोलाई बनाऊ भन्दा यो मन्त्रालय त फलानुलाई सुहाउँछ भनेर दिने मान्छे पनि मै हो, होइन?
देउबा क्याम्पको भएको हुनाले कि के खास के त्यस्तो खुबी छ रमेश लेखकसँग?
नाम नलिउँ अहिले, होइन? तर उहाँ थाहा पाउनुभयो, त्यो मन्त्रालय लिने साथीले थाहा पाउनुभयो र आभार पनि व्यक्त गर्नुभयो। यदि म पनि अहिले चाहिँ पार्लियामेन्टमा थिएँ र मलाई पनि मन्त्री बनाउँदाखेरि रमेश लेखक र मलाई सँगै बोलाएर पार्टी सभापतिले, दलको नेताले कसलाई दिने होला यार गृहमन्त्री भनेको भए गृहमन्त्री उहाँ उपयुक्त हुनुहुन्छ भन्थेँ म। भनेको मतलब के भने कानुनको ज्ञाता, स्वच्छ छविको, एग्रेसिभ नहुने, भड्किलो नहुने, शान्त स्वभावको र गृह मन्त्रालय भनेको साँडे जस्तो होइन नि त, होइन? गृह त मन्त्रालय पो चलाउने हो त, ज्यादा हाइफाई गर्ने होइन नि, बोल्ने होइन नि। त्यसैले उहाँले के गर्नुभएको छ भने गृह मन्त्रालय मार्फत भनेको रुल अफ ल कायम गर्ने हो। रुल अफ ल कायम गर्नका लागि यत्तिको जानकार मान्छे काङ्ग्रेसभित्र पनि कम छन् भन्छु म, छैनन् होइन, कम छन्। त्यो कम मध्येमा उहाँले पाएको जिम्मेवारी उपयुक्त पात्र नै गृहमन्त्री हो। तर अब पात्र उपयुक्त हुँदैमा कहिलेकाहीँ के हुन्छ भने यो तथ्य सत्य यसको अध्ययन गर्नुपर्छ। यो अध्ययन गरिसकेपछि हेर्नु यो घटनामा उहाँको संलग्नता जानी नजानी कहीँबाट देखियो भने त्यो उहाँलाई ठुलो दाग लाग्छ, होइन? यदि उहाँको संलग्नता कहीँ केही रहेन रहेछ र लान्छना मात्रै हो, पूर्वाग्रही ढङ्गबाट उहाँलाई जोडिएको मात्रै हो भने अरू नम्बरमा दिँदा त उहाँलाई त म भन्छ नि डिस्टिङसनै दिने हो।
अहिले सुशासनको सवालमा अहिले गृहमन्त्रीले काम गर्न सक्नुभयो भन्ने हो?
गर्नुभएको छ। जस्तै भनौँ न एउटा कुरा नि हो, पाथिभराको होइन मुकुमलुङकै कुरा गरौँ। अहिले मुकुमलुङ भन्ने बारे भर्खर थाहा पायौँ हामीले, होइन? त्यहाँ त लिम्बुवान क्षेत्रै हो, त्यो लिम्बुवान नै हो। त त्यहाँ उहाँहरूले आफ्नो पहिचान, आफ्नो प्राचीन होइन धार्मिक थलो थाकथलो खोजी गर्नुभयो। त हामी त आजसम्म सारा विश्वभरि त पाथिभरा देवी भनेरै चिनिया छ, माता भनेरै चिनिया छ, म पनि भिजिट गरेको छु। त त्यहाँको घटनालाई आकस्मिक रूपले एउटा विकासको दृष्टिकोणबाट, एउटा सांस्कृतिक धरोहर चाहिँ यथावत राख्ने दृष्टिकोणबाट द्वन्द्व हुँदा हिजो मात्रै भएको वार्ताबाट तुरुन्तै वार्ता समिति बनाउनु भयो। वार्ता समितिमा सहज ढङ्गले सरकारले लचकता अपनायो, सरकारले निर्माण कार्य स्थगित गर्ने, आन्दोलनकारीले आन्दोलन स्थगित गर्ने, धरपकड भएका मानिसहरूलाई बिना शर्त रिहाई गर्ने, घाइतेहरूको उपचार गर्ने र बनाउने कि नबनाउने बारेमा थप चर्चा वा छलफल गर्ने 27 गतेको बैठकले भनेपछि यतिको शालीन शैलीबाट यस्ता वार्ताहरूको व्यवस्थापन हुँदैन। र पहिलो दिन चाहिँ आकस्मिक रूपमा झ्याप्पै नै दुईटै पक्षको बिचमा झडप भइसकेपछि सायद मलाई लाग्छ प्रहरी प्रशासनले पनि यदि गोली नचलाएको थियो भने भनेको हुन चाहिँ ब्ल्याङ्क फायर गर्न सक्थ्यो, अरू गर्न सक्थ्यो, घाइते हुने गरी ताके ताके हान्नु पर्दैन थियो होला। त्यो चाहिँ परिस्थितिले भन्ने कुरा, हामी बाहिरबाट भन्ने कुरा भएन। तर त्यो बेला होइन भिडलाई नियन्त्रण गर्नका लागि अथवा चाहिँ त्यो दङ्गालाई व्यवस्थित नियन्त्रित गर्नका लागि प्रशासनले के गर्यो त्यो प्रशासनले जान्ने कुरा। तर भोलिपल्टदेखि त प्रहरीले अत्यन्तै संयमता अपनायो, सबैसँग चाहिँ संवाद गर्यो, त्यहाँको राजनीतिक दलहरूसित, त्यहाँका सामाजिक अभियन्तासँग, जनप्रतिनिधिसँग संवाद गरेर त्यसलाई एकदम भड्किन सक्ने, देशैभरि भड्किन सक्ने स्थितिलाई मलाई भनेका थिए त्यहाँका साथीहरूले, अहिले यो धार्मिक मात्रै विषय छैन है दाइ, यो सामाजिक पनि बन्दैछ, सामाजिक मात्रै बनिरहेको छैन, जातीय पनि बन्न सक्छ, धार्मिक पनि बन्न सक्छ भनेका थिए। तर त्यसलाई चाहिँ बडा संयमताका साथ गृहमन्त्रीले त्यसलाई व्यवस्थित गर्नु।
अब यो पाथिभराको विषय, यो मुकुमलुङको चाहिँ जुन विषय छ, यो अब लगभग लगभग एउटा सेपल्यान्ड भयो भन्ने हो या अझै यो एकछिनलाई चाहिँ ब्रेक, यो टी ब्रेक जस्तो भएको?
सेपलाई होइन, यसो छ होइन, टी ब्रेक जस्तो भन्दा पनि यस्तो छ, दुवै द्वन्द्वमा त के हुन्छ भने द्वन्द्व र पक्ष दुवैले आफ्ना अडान कायम राख्छन्। त सहजकर्ताले के गरिदिने हो भने दुवै पक्षका राम्रा कुरा लिने र दुवै पक्षका नराम्रा कुरा देखाइदिने हो, होइन। जस्तै हिजोको पनि रमेश लेखक त 11 वर्ष सशस्त्र द्वन्द्व गरेका माओवादीसँगको पनि वार्ताकार हो नि त, उहाँलाई त्यो अनुभव पनि छ। त्यसैले उहाँले के गरिदिनु भयो भने द्वन्द्वमा राज्य पक्ष ज्यादा एग्रेसिभ हुने होइन, राज्य पक्ष संयम हुने हो, होइन।
संयमता अपनाउनु,
त राज्य पक्षसँग बाहिर बस्ने नागरिक त जहिले पनि नेगेटिभली विद्रोह गर्छ नै, एग्रेसिभ हुन्छ।
एग्रेसिभ नै हुन्छ उनीहरू।
त्यसैले त्यहाँको स्थितिलाई नियन्त्रणमा लिनका लागि पहिलो चरणमा सफल हुनुभएको छ। अब दोस्रो चरणमा बन्न लागेको केबुल कारलाई बनाउनु ठिक कि बनाउनु नठिक, बेठिक हो भनेर दुवै पक्षसँग अब शान्तिपूर्ण ढङ्गबाट संवाद हुँदा त्यहाँ आन्दोलन नहुने भयो। आन्दोलन नभएपछि प्रहरीले दमन गर्नु नपर्ने भयो, कोही घाइते नहुने भए, कोही पक्राउ नपर्ने भए, अब सिंहदरबारमा वार्ता हुने भएपछि त त्यो खालको सेटलमेन्ट एक चरण भयो।
तपाईँको राय के पाथिभरामा केबल कार बन्दा राम्रो कि नबन्दा?
होइन, त्यसो छ यो हामी सुन्नुहोस् न, होइन अब यसो भन्छु म चाहिँ, मैले त्यहाँ गएर म आफै पनि हिँडेँ, म कोभिड पेसेन्ट, कतिको मलाई हाई अल्टिच्युड सुहाउँछ सुहाउँदैन, सक्छु सक्दिनँ भनेर पनि म हिँडेर गएको।
तपाईँको अर्को छोडिदिनुहोस् है।
त्यहाँ बोकेर जाने पनि चलन छ। सुरुमा जान सकिएन भने बोकाउने भन्ने कुरा भएको थियो, तर मैले बोकेर चाहिँ जान्नु पर्यो, बिचबाट त्यहीँ नमस्ते गरेर फर्किन्छु भनेको थिएँ। यात्री कविता पढाए मान्छेले बोकेर जानुहुन्न भन्ने थियो। अनि तर म सकेँ, होइन, त्यो पाथिभरा देवीको शक्ति हुन्छ, सक्छस् भन्थे, मलाई सकेँ। सकिँदै गएपछि फर्किँदा त सजिलो भयो। अनि म गफ गर्दै आएँ, भरियाहरूसँग गफ गर्दै आएँ, यत्तिकै भरियाहरू भेटिने, यहाँ त केबुल कार बनाउने भन्दैछन्, तपाईँहरूलाई कस्तो लाग्छ भनेको, लौ न हजुर छिटो बनाइदिनु पऱ्यो भनेर भरियाहरूले भने। त्यस पछाडि चिया दोकानमा बसेर त्यो केबुल कार बनेपछि त तपाईँहरूलाई त ठुलो नोक्सान हुन्छ होला है भनेको, के को नोक्सान हुन्छ, झन् मानिस धेरै आउँछन्, हामी स्टेसनमा बस्छौँ होला, बाटोमा जङ्गलमा बस्दैनौँ नि त, त्यसो भएको हुनाले हामीलाई त फाइदै हुन्छ भने त्यो चाहिँ स्थानीयवासीहरूको राय। अब स्वयं ताप्लेजुङवासीहरू, तेह्रथुमवासीहरू र आसपासका जिल्लाका मानिसहरू पनि दुई मतमा विभाजित भइसकेर यो वार्ताको विषय बनेको हुनाले म एउटा पार्टीको जिम्मेवार सदस्यले धारणा अहिले सार्वजनिक गर्नु उपयुक्त मान्दिनँ, होइन, किनभने मैले धारणा व्यक्त गरेँ भने त्यो धारणा अर्को मान्छेमा सर्छ। त्यसैले म के भन्छु भने स्विजरल्यान्ड मोडेलमा जानुपर्छ। स्विसहरूले के गर्छन् भने सानो सानो कुरामा नै जनमत सङ्ग्रह गर्छन्, होइन, रुख काट होइन, पोखरीमा बाँध लाउने कि नलाउने, घेरा बारा लाउने कि नलाउने भने जनमत सङ्ग्रह गर्छन्।
पक्ष विपक्षमा त जानु पर्यो।
त्यो बाहिरकाले भोट हाल्दैन, वरिपरिकाले भोट हाल्छन्। बाटोको बिचमा रुख छ भने वल्लोपट्टिको पल्लोपट्टिको र त्यो टोलका मान्छेहरूलाई सोधेर जनमत सङ्ग्रह गर्छ। त्यसैले स्विजरल्यान्डमा के भनिन्छ भने there are 36,000 referendum in a year and 300 election. हेर्नुहोस् है, 3600 जनमत सङ्ग्रह हुन्छ अरे वर्षमा, 300वटा इलेक्सन हुन्छ भन्छ। That is why Switzerland is beautiful and good republican system, होइन, गणतन्त्र त्यहाँ छ। त्यसैले मैले के भने त्यो ताप्लेजुङवासीको चाहिँ विषय भएको हुनाले र त्यो आसपासमा जातीय, क्षेत्रीय अथवा चाहिँ धार्मिक विषय भएको हुनाले त्यहीँका मानिसहरूसँग सोधौँ, केबुल कार लाँदा हुने फाइदा देखाइदिउँ, केबुल कार जाँदा हुने बेफाइदा देखाइदिउँ। देखाइदिएपछि त्यहाँको एक थरीले भनेका छन् केबुल कार बन्न बित्तिकै यो अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्र हुन्छ, आज मानिसहरू सुन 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 न, होइन, एक थरीले के भनिरहेको होइन, अन्तर्राष्ट्रिय पर्यटकीय स्थल हुन्छ, आज दिनमा 500 मान्छे आउँदैछन् भने भोलि यहाँ दिनमा 50,000 मान्छे आउँछन्।
एक थरीले त्यो धर्मप्रतिको प्रहार पनि भनेर आएको सुनिन्छ।
50,000 आउन बित्तिकै अरू बिजनेसहरू, होटलहरू, ठुल्ठुला होटलहरू चल्छन्, मानिसको सामाजिक जस्तै गोर्खाको जीवनस्तर उठ्यो त्यसै गरी जीवनस्तर उठ्छ। केबुल कारबाट ल्याएको आम्दानीलाई के गर्ने भनेर सल्लाह गरौँला। त्यहाँको चाहिँ ताप्लेजुङको चाहिँ फोङलिङ नगरपालिकालाई कति पैसा दिने, आसपासकालाई कति पैसा दिने, त्यहाँ रोजगार कसले दिने, सम्झौता हुन्छ होला नि त।
त्यसैले त्यो सम्झौता भएपछि फाइदै फाइदा देख्यो भने ठिक छ। त्यसपछि त्यो सांस्कृतिक पनि एकछिन
कङ्ग्रेसको नीति नै भनेको प्राइभेटाइजेसन है, निजीकरण, व्यवसायिक घरानालाई त पोषण गर्नै पर्यो नि।
होइन, होइन, यसो छ, हामीले के देख्यौँ भने व्यवसायिक घरानालाई होइन, हामीले के देख्यौँ भने सुन्नुहोस् न, होइन, हामीले के देख्यौँ भने होइन होइन, अहिले विश्वमै पनि सरकारले उद्योग धन्दा कल कारखाना चलाउने होइन भनेर स्वयं साम्यवादी मुलुकहरू निजीकरणमा छन्, होइन त?
तपाईँहरूलाई त आरोप छ नि त, एमाले चाहिँ पछिल्लो समय भाटभटेनीलाई, तपाईँहरूले चन्द्र ढकालजीलाई।
सरकारले त व्यवस्थापन गर्ने हो के, रुल अफ ल कायम गरिदिने हो। अब सुन,
प्रचण्डजी भनिरहनु भएको छ यो सरकार त माफिया र भ्रष्टहरूको, यी देखिरहनु भएको छ नि कसरी चलाइरहेछन् भनेर भनिरहनु भएको छ त उहाँले त।
आहा सुन्नु न, होइन त्यो त उहाँसँग ज्यादा माफियाहरू चाहिँ छेउछाउमा भएको भन्ने त देखिगयो त, त्यसो भएर होला। तर हाम्रो नजरिया के छ भने उद्योगी व्यापारी व्यवसायी जतिलाई माफिया भनिहाल्ने, तस्कर भनिहाल्ने, अनि तिनी नभए पनि देश नचल्ने।
हो।
त्यसो भए त संसारका ठुल्ठुलो माफियाहरू त दुबईमा छन् क्या र अमेरिकामा छन् होला, होइन, कोरियामा, जापानमा होला नि त। त्यहाँ त विश्वका सबभन्दा ठुल्ठुलो, हामीसँग त जम्मै विश्वका 300 धनीमध्येको एउटा न नेपालमा पर्या हो, होइन त? उही मान्छेलाई हामीले के गर्यौँ? प्रचण्डजीको त विनाशकाले विपरीत बुद्धि देखियो त। लगानी सम्मेलन आयोजना गऱ्यौँ र नेपालका दुई चर्चित व्यापारीलाई विनोद चौधरी र मिनबहादुर गुरुङलाई हिरासतमा, विनोद चौधरीलाई त परेन, बसन्त चौधरी, अरुण पर्नु भयो क्यार, होइन त?
अरुणजी,
त्यो विनोद चौधरीकै कम्पनी पर्यो। अनि मिनबहादुर गुरुङलाई हिरासतमा राखेर देख्यौ हाम्रो देशमा लगानी भयो भने यसो गर्छौँ। हाम्रै देशको नेटिभ इन्भेस्टर, होइन, नेपालको चाहिँ यहीँको जन्मजात लगानीकर्तालाई हिरासतमा राखेर लगानी सम्मेलन गर्यौँ। देश दुनियाँले हाँसो कि हाँसेन होला हामीसँग। त्यसैले उनीहरूसँग यो प्रचण्डजीहरूको त म भन्ने राज्य सत्ता सञ्चालन गर्ने पनि उल्टो बाटो गजबको छ उहाँहरूको, थर्काउने, मानिसहरूलाई धम्क्याउने।
अनि तपाईँहरूलाई काँध बोके होइन भने त्यो बेला प्रचण्डजीलाई बनाएर प्रधानमन्त्री बनाउने को त तपाईँहरूले हो नि त।
कसलाई? होइन मैले होइन बनाउँदा सुन, हामीसँग रहँदा त हामीसँगैको हुन्छ, तर त्यति बेला हामीसँग उहाँ हुनुहुन्न थियो। जस्तो अहिले एमाले हामीसँग छ त, हामीले एमालेसँग हामी रहँदाखेरि त हेरौँ त, एमाले पनि कम बोल्न थाल्यो, उत्ताउलो काम कम गर्न थाल्यो भने हाम्रो ढाँचामा जान्छ। त्यसैले हामी के भन्छौँ भने जबसम्म लगानीको, अब यो त चाहेर या नचाहेर हामी त पुँजीवादी व्यवस्थामा छौँ नि त अहिले त, होइन र? पुँजीवादबाट नै समाजवाद आउने हो नि, पहिले समाजवाद अनि पछि पुँजीवाद आउने होइन। साम्यवादबाट पुँजी, समाजवाद के अरे सामन्तवादबाट पुँजीवादमा जान्छ। पुँजीवादको चरम प्रयोग भइसकेपछि मानिसहरूमा धन आदि इत्यादिको चाहिँ कमाइसकेपछि अनि उनीहरूमा समाजवाद आउँछ।
समाजवाद आउने भयो अनि साम्यवाद आउने।
सुन, अनि साम्यवाद त त्यो काल्पनिक कुरा हो त्यो, होइन? प्राचीन साम्यवाद थियो, आधुनिक साम्यवाद आउँदैन। त्यसैले यहाँनिर हामी कहाँ पुग्यौँ भन्दा अहिले तपाईँ नै भन्नु न, हामीले जुन पञ्चायतकालमा पञ्चायतले उद्योग धन्दा चलाउन खोज्यो नि त, किन चलाउन खोज्यो, कस्तो थियो? बाँसबारी जुत्ता कारखाना घाटामा अनुदान खान्थ्यो, जनकपुर चुरोट कारखाना अनुदान खान्थ्यो, नेपाल टेलिभिजन अनुदान खान्थ्यो, रेडियो नेपाल अनुदान खान्थ्यो, दूरसञ्चार संस्थान अनुदान खान्थ्यो, साझा यातायात अनुदान खान्थ्यो, नाफा दिँदैन थियो। तर यी अहिले जम्मै निजीकरण गरेपछि, निजीकरण त टेलिभिजन रेडियो निजीकरण छैन, तर तिनीहरू कर तिर्छन्, अहिले अनुदान लिँदैनन्। दूरसञ्चार संस्थानले वर्षको अरबौँ कर तिर्छ, अहिले झन् 12 अरब जति कर तिर्छ, हेर्नुहोस्। त्यसैले हामीले के भने यातायातको क्षेत्रबाट कर उठ्छ, हिजो यातायात क्षेत्रमा अनुदान दिनु। र काङ्ग्रेसले के बुझ्यो भने अब यहीँका नागरिकहरूलाई नै उद्यमशीलतामा प्रोत्साहित गर्ने हो र नागरिकलाई लगानी गर्न दिने हो। हिजो सानेपानी अनुदान खान्थ्यो, आज सानेपानीले अनुदान लिँदैन, ऋण लिन्छ र उस अरू प्राइभेटसँग प्रतिस्पर्धा गर्दैछ, तर प्राइभेटले कर तिर्दैछ, हेर्नुहोस् अरबौँ कर तिरिराखेको छ। त हिजो 72 अर्ब पनि थिएन हाम्रो बजेट, आज हामीसँग त खर्ब 18 खर्बको चाहिँ 19 खर्बको बजेट बनाएको छ। त्यसैले निजीकरणले होइन कि आर्थिक उदारीकरणबाट मुलुकको विकास हुन्छ भन्ने कुरा चीनले बुझ्यो भने चीनको माओका नाममा खोलेका पार्टीका मान्छेले बुझ्नु पर्दैन यहाँ।
सर अब कुरा गरौँ, तपाईँ त धरानको वासी, अब यसभन्दा अघिल्लो एउटा अन्तर्वार्तामा पनि तपाईँसँग सायद मलाई लाग्छ हर्कजीको अब यो सहयोग, मैले तपाईँलाई यो बिचमा धेरै पटक सम्पर्क गर्ने र हामीले बोलाउन खोजेकै थियौँ, किनभने हर्कजी काठमाडौँ हुँदा नै यो विषय एकचोटि चर्चा गरौँ भन्ने लागेको थियो, सहयोग मिलेन, तपाईँसँग समय अहिले मिलेको छ।
ठिक छ।
धरानमा यो विकराल समस्या वर्षौँदेखिको यो समस्या खानेपानी छैन। हर्क साम्पाङजीले भनिरहनु भएको छ यहाँ पानी ल्याएर छोड्छु भनेर उहाँले चुनावमा एक सूत्रीय माग पनि थियो, उहाँको एजेन्डा थियो, उहाँले चुनाव पनि जित्नुभयो, ल्याउने कोसिस गर्नुभयो, कोशीबाट लगातार उहाँले पाइप बोकेर आउनुभयो, ल्याउनु पनि भयो।
अलिकति म
फेरि उहाँ भनिरहनु भएको छ गाग्री लिएर आउनुभयो।
होइन यसो
उहाँले भन्नुभएको छ धरानवासीलाई 1 2 3 राज्यले पानी खुवाउनु पर्छ, पैसा दिनुपर्छ, 5 अर्ब चाहियो भनिरहनु भएको छ।
त्यस्तो त्यो म तपाईँलाई थोरै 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 कहिलेकाहीँ के हुन्छ भने चित्रमा देखिए जस्तो हुँदैन, होइन?
तपाईँहरूले सहयोग गर्नु पर्दैन हर्क साम्पाङलाई, किन तपाईँ जानु भएन?
चित्र र चरित्र फरक हुन्छ। धरानमा मेरो बुवा चाहिँ 21 सालमा बसाइ सर्नु भएको, भरे बसाइ भन्नाले त्यहाँ व्यवसाय गर्न थाल्नु भएको, म चाहिँ 40 सालमा धरान झरेको।
र 21 सालमा पानीको अभाव थिएन, मान्छे थोरै थिए, भर्खर बसोबास सुरु भएको थियो। त्यहाँ सर्दु र खर्दुको जलाधार क्षेत्र थियो, त्यहाँबाट पानी आउँथ्यो र पानी ट्याङ्की माथि फुस्रेमा बनाएका छौँ, त्यसले पानीले पुग्थ्यो। तर ब्रिटिस क्याम्पले छुट्टै सर्दुबाट आफै पानी ल्याउँथ्यो, उसलाई कुनै समस्या थिएन। बिस्तारै बिस्तारै बस्ती बढ्दै गयो, बस्ती बढ्दै गएपछि 35-37 सालदेखि त्यहाँ पानीको हाहाकार भयो। पानीको स्रोत खोज्दै जाँदाखेरि अब सर्दु खर्दुबाट अलिक थप्दै ल्याउन थालियो र पानीको विकल्प खोज्दा त्यो बेलाको प्राविधिकहरूले के भन्यो भने जमिन मुनिको पानी तान्दा धरानमा चाहिँ ट्युबवेल गाड्न कहीँ पनि कल छैन, आउँदैन, तर्रामा कलमा आउँछ, धरानमा आउँदैन। त्यसो भए के गर्ने त भनिसकेपछि धरानभन्दा 5 किलोमिटर तल जङ्गलबाट पानी तान्ने भनेर त्यहाँ पानीको ट्युबवेल गाडियो, दुईवटा ट्युबवेल गाडियो। त्यसले धरानमा पानीको समस्या समाधान 45 सालसम्म गर्यो, 45-46 सालसम्म गर्यो। फेरि 45-46 सालसम्ममा जनसङ्ख्या बढेर 25,000 जनसङ्ख्याबाट त्यो बेला 70,000को जनसङ्ख्या पुग्यो धरानको। त्यो जनसङ्ख्या पुग्न बित्तिकै पानीले फेरि पुगेन। नपुगेपछि त्यो बेलाका जनप्रतिनिधिहरूले के गरे भने पानीको बारेमा छुट्टै व्यवस्था गर्नु पर्यो, के गर्ने भन्दा भन्दै भन्दा भन्दै कोशीको सर्वे भयो। कोशीको सर्वे हुँदाखेरि कोशी चाहिँ विश्वकै सबैभन्दा बढी बालुवा ल्याउने नदी भएको हुनाले यसको ट्रिटमेन्ट गाह्रो हुन्छ र यसलाई चाहिँ ल्याउने पनि खर्च धेरै खर्चिलो हुने भएको हुनाले यसमा अहिले सम्भव छैन, यसमा अहिले चाहिँ सम्भावना एकदमै न्यून छ भनेर फिजिबिलिटी स्टडी कमजोर देखायो। त्यसो भए तम्मरबाट ल्याउने कि भन्दा तम्मर चाहिँ धरानभन्दा होचो हुँदो रहेछ, ल्याउने माध्यम के त भन्दा टनेल गर्नुपर्छ भन्यो, त्यो पनि असम्भव भयो। त्यसो भइसकेपछि अब हामीलाई चाहिँ फेरि जङ्गलकै पानी तान्नुपर्ने भएको हुनाले 2070 सालमा चुनाव पनि भयो। निर्वाचन पछाडि हामीले चाहिँ एसियाली विकास ब्याङ्कसँग टिडिएफ मार्फत, टाउन डेभलपमेन्ट फन्ड मार्फत हामीले रिक्वेस्ट गऱ्यौँ र झन्डै झन्डै 75 करोडको भनेको 1 अर्बको योजनाबाट हामीले 6वटा ट्वेल्भ थप्ने निर्णय गऱ्यौँ र त्यसले के भन्यो भने दैनिक 1 करोड 30 लाख पानी उत्पादन हुन्छ भन्यो। धरानमा त्यो बेला चाहिएको 90 लाख लिटर पानी मात्रै थियो, 1 करोड 30 लाख उत्पादन हुन्छ र यसले 30 वर्ष धान्छ भन्यो। त्यो भनेकै पनि 20 वर्ष भयो। त अहिले के भयो, मेसिन पुरानो हुँदै गयो, जनसङ्ख्या तेब्बर बढ्दै गयो, अहिले 1,27,000 जनसङ्ख्या भइसक्यो, जनसङ्ख्या दोब्बर भयो, त्यो मेसिनहरू कमजोर भइसकेपछि अहिले त्यसको उत्पादन क्षमता 1 करोड पुग्न छोड्यो भने हामीसँग अब 30-40 लाख लिटर पानीको चाहिँ समस्या छ, जहिले पनि छ। त्यसैले जो सुक्खायाममा बर्खायाममा फेरि आइहाल्छ। त जङ्गलबाट तानिएको पानीमा मेसिन मर्मत गर्ने भनेर योभन्दा अगाडिको मेयर तिलक राई हुँदा सहरी विकास मन्त्रालयमा रामकुमारी झाँक्री हुनुहुन्थ्यो, उहाँले 30 करोड बजेट छुट्याइदिनु भयो र एक त्यो मर्मत पनि गर्ने र दुईवटा ट्युबवेल थप्ने, वेल थप्ने भनेपछि त्यो दुईवटा वेल थप्ने कुरा भइरहेको थियो। त्यही बेलामा चुनाव भइदियो। चुनाव भएपछि पानीकै एजेन्डा बोकेर पानी छैन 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 भन्ने नाममा, छैन नै भन्ने नाममा चाहिँ हर्कजीले चुनाव जित्नुभयो, पानीको अभियन्ता भएर जित्नुभयो।
हो हो,
त्यसमा उहाँले अहिले ल्याइराखेको 4 लाख लिटर पानी कोका नदीबाट, कोशीबाट होइन, कोकाबाट माथि पाखा पाखा विष्णु पादुकाबाट ल्याउनु भएको छ। त्यो पानीको ट्रिटमेन्ट छैन, पहिलो कुरा मैले यही भनेको थिएँ यहाँनिर। त्यो ट्रिटमेन्ट गर्नुपर्ने पानीमा चाहिँ वैज्ञानिक ट्रिटमेन्ट भएको छैन, जसले गर्दा उहाँले गरेको कष्ट दुःख त्यो गर्नुभएको छ। हेर्दाखेरि माया लाग्छ, एउटा लेबरले गर्ने कुरा मेयरले गरिराखेको छ, लेबर बिहानै जुरुको उठ्छ, मेयरको अफिस यही हो, मेरो मेयर कार्यालय नगर कार्यालय भनेर लेखा हुन्छ। धराने जनताले खोजेको त्यस्तो खालको होइन, एकदम ठट्टा मजाक खोज्या होइन कि धरानको दीर्घकालीन विकासको पूर्वाधार विकासका लागि अहिले प्लानिङ के बनिराखेको छ भने धरानको साँगुरीबाट, साँगुरी भन्ज्याङ भन्छ हाम्रो त्यो फुस्रेभन्दा मासतिर, त्यहाँबाट मूलघाटसम्म तम्मरसम्म निस्किने चाहिँ बहुउद्देशीय टनेल बनाम, सुरुङ मार्ग बनाम र त्यो सुरुङ मार्गबाट बाटो पनि 5 किलोमिटरमा मूलघाट पुग्छ, त्यहीँबाट बिजुली पनि धरानलाई पर्मानेन्टली बिजुली पनि उत्पादन हुन्छ, त्यहीँबाट खानेपानी पनि आउँछ र अन्य सञ्चारका माध्यमहरू पनि जोड्न सकिने भएको हुनाले त्यो योजना ल्याउँ भनेर अहिले धरानका दलहरू लागिराखेका छन्। पहिले पनि लाग्या हो, तर पहिले पहिले त्यो टनेलको कन्सेप्टै नेपालमा थिएन। तर अहिले फास्ट ट्र्याकमा अनि यो थानकोटमा आइसकेपछि ए सकिने रहेछ भनिसकेपछि अरू ठाउँमा पनि बन्न थाल्यो नि त अहिले त होइन। त्यसैले अहिले त्यो टनेलको कन्सेप्ट आइरहेछ। हर्कजीसँगको हाम्रो रिक्वेस्ट के हो भने तपाईँलाई मेयर धरानेले स्वीकारेका छन् भने दलमै लागेका मान्छेले विद्रोह गरेर भोट हालेर त जित्नु भयो भने दलहरू सबै एकातिर लाग्दा पनि उहाँको मेयर त खुस्किँदैन भने दलहरूसँग मिलेर सहकार्य नगरी त केन्द्र सरकार र प्रदेश, सुन्नु न, त्यही मेरो भनाइ सुन्नुहोस् न, त्यस्तो होइन नि त।
उहाँ त एक्लै एक्लै गाग्री लिएर आउनुभयो, मलाई पैसा दिने कि नदिने, बजेट दिनुहोस् भनेर भन्नुभयो उहाँले।
मेयर भनेको व्यक्ति होइन नि त, हर्क साम्पाङ भनेको सिङ्गो धरान नगरपालिका हो नि त।
हो, त्यहाँको प्रतिनिधि हो नि उहाँ।
पिता भन्छौँ हामी, नगर पिता भन्छौँ हो भने पहिलो त उहाँलाई चाहिँ धरानका मान्छेले स्वीकार्नु पर्यो। धरानका मान्छेले स्वीकार्नका लागि परामर्श गर्नु पर्यो। जसरी सुन मुकुमलुङमा छैन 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 मुकुमलुङमा चाहिँ जसरी अहिले द्वन्द्व भयो, विद्रोह भयो, त्यो कुरालाई केन्द्रले स्वीकार गर्यो र केन्द्रको वार्ताको प्रस्तावलाई उहाँले स्वीकार्नु भयो र पो शान्ति आयो त।
अहिले स्वीकारेको छैन धरानले, उहाँलाई स्वीकारेको छैन।
त्यसैले धरानमा के भयो भने उहाँ चुनाव चाहिँ जित्नुभयो, तर कोहीसँग संवाद छैन। सल्लाह गरौँ न भन्दा कोसँग गर्ने, म जति जान्ने कोही छैन भन्नुहुन्छ होइन। होइन तपाईँ त कार्यालयमा बस्नु पऱ्यो नि भन्दा मेरो काम पानी ल्याउने हो, किन कार्यालय बस्नु, यहाँ त जो बस्यो नि भइहाल्छ। यस्तो खालको यसलाई उटपट्याङ कुरा भन्छु म त। उटपट्याङ कुरा गरेर होइन धरान म आफैले हर्कजीलाई पहिलोचोटि बधाई पनि दिएको हुँ जित्न बित्तिकै। मेरो सुन सुन
तर उहाँको भनाइ त के छ भने यो देशमा मैले जति काम कसैले गरेको छैन, म जति काम गर्ने नेता पनि छैन, मैले जस्तो अरूले गरेर देखाउन भनेर च्यालेन्ज गर्नुहुन्छ उहाँले।
होइन होइन त्यो त इतिहास हो एकदम। सुन सुन होइन होइन एकदम ठिक हो। उहाँले जस्तो त कसैले गर्न सक्दैन। त्यो लेबरले पनि 8 घन्टा मात्रै काम गर्छ, गिटी कुट्ने लेबरले 8 घन्टा मात्रै काम गर्छ। उहाँ एक लेबरले गर्ने काम बिहानदेखि बेलुकासम्म गरिरहनु भएको छ। तर धरानेले लेबर खोजेको होइन, मेयर खोजेको हो क्या। उहाँ त लेबरले गर्ने काम गरिरहनु भएको छ। सुन्नु न, लेबरको काम उहाँले श्रम के अरे भनेर के भन्छ त्यो के अरे श्रमदान भन्ने नाममा सबै लेबरहरूको पनि जीविकोपार्जन चाहिँ बन्द गराइदिनु भएको छ।
श्रमदान।
हिजो त खरेमा, सेउतीमा, सर्दुमा गिटी कुटेर गिटी बेचेर छोरछोरी पढाउँथे नि त। अब त जम्मै सेलिब्रेटीहरू नै श्रमदान गर्न गइदिए। उनीहरूले गिटी बेच्ने ठाउँ पनि पाएनन्, बालुवा बेच्ने ठाउँ पाएनन्, श्रमदान गर्ने ठाउँ के अरे श्रम गर्ने ठाउँ पनि पाएनन्। उनको त रोजीरोटी बन्द भयो त।
तपाईँलाई लाग्छ यो पानीको क्याम्पेनमा जस्तो अब उहाँले त्यो खोलाबाट पानी ल्याउने काम गर्नुभयो, यो प्रकरणलाई लिएर अख्तियारमा समेत मुद्दा मामिलाहरूका विषयहरू छन्, कसले गर्दैछ, के उहाँलाई जेल हाल्न खोज्नु भएको हो कि के हो त सर?
त्यसैले उहाँको यस्तो भयो, उहाँले के यसो गरेर मेयरले सुन सुन होइन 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 एकछिन एकैछिन एकैछिन सुन्नु न, होइन मैले नै मेन विश्वकर्माले कोशीबाट पानी ल्याउँछु भनेर मैले धरानमा अथवा काठमाडौँमा चन्दा उठाउन थालेँ भने म प्रति राज्यको आँखा पर्छ कि पर्दैन?
अख्तियारले पत्र काट्यो, उहाँले जवाब भनिदिनु भयो, घुमाउँदै घुमाउँदै ल्याएको छु मैले।
मैले कोशी, म पनि धरानै हुँ होइन, सांसद मन्त्री भइसकेको मान्छे, म कोशीबाट पानी ल्याउँछु है साथी हो भनेर मेरो पनि 100 150को हुल साथी सुन्नु न, आउँछ, सिम्प्याथी मात्रै आउँदैन, पैसा पनि आउँछ।
त्यहाँका सिम्पेथी त आउँछ नि त, पैसा पनि आउँछ।
बिचरा मिन्जी लागेको छ दिउँ भनेर मन परेका साथीहरूले 1000 500 2000 होइन लाखै रुपियाँ पनि देलान्। अनि त्यो दिएको पैसा कसले उठाउँदैछ, कहाँ राख्दैछ, कुन ब्याङ्कमा छ, खर्च कसरी हुँदैछ, त्यो खर्च बराबरको उपलब्धि छ कि छैन भनेर राज्यको नजरिया पर्नु पर्दैन? पर्छ नि त। त्यो भने त पहिले पहिले हामीलाई होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने मैले त्यो हेरेकै छैन, म श्रमदानमा गएको पनि छुइनँ, अर्थ हेरेको पनि छैन, त्यो राज्यको जिम्मा हो, मैले त्यहाँ भएको छ छैन भन्ने विषय होइन।
तपाईँलाई लाग्छ त्यहाँ अनियमितता भएको छ?
तर राज्यले हेर्न त पाउनु पर्यो। पहिले हामी कलेज पढ्दाखेरि चन्दा उठाउँदा हामीलाई ट्याप ट्याप पुलिसले पक्रेर लान्थ्यो, हामी चाहिँ शैक्षिक भ्रमणमा जाने चन्दा उठाउँथ्यौँ। त्यति बेला उसले के भन्थ्यो भने तिमी क्याम्पसबाट जाने भनेको हो भने क्याम्पस प्रमुखको चिठी बोक भन्थ्यो, होइन र?
आधिकारिकता चाहिँ
आधिकारिकताका लागि हामीलाई बाटोमा चन्दा उठाउनु दिँदैन थियो, होइन, हामी एक अखिल नेमिसङ भनेर उठाउँथ्यौँ। त्यस्तै यहाँ पनि के गर्नु पर्यो त भन्दा कि त राज्यले नै त्यो कोषमा के अरे उसो बुढी गण्डकीको जलविद्युत आयोजनामा जस्तो गरी पेट्रोलमा 5 रुपियाँ भने जस्तो गरी गर्नु पर्यो, धरानको खानेपानीको लागि भनेर उहाँले अनुरोध गर्नुभयो भने त एउटा कोष बन्छ होला नि त। धरान खानेपानीका लागि बुढी गण्डकीका लागि 5 रुपियाँ भयो भने धरान खानेपानीको लागि सकिन्छ।
उहाँ त 5 अर्ब चाहियो भनिरहनु भएको छ क्या, सरकारले दिन सक्छ?
सुन्नु सुन्नु, होइन मैले होइन किन नसक्नु, किन सुन्नुहोस् न त, तर एकैछिन सुन्नुहोस् न, दिने होइन, त्यो मसँग भएर दिने पनि होइन, राज्यले सुन्नुहोस्, होइन होइन, उहाँले त बेलायत गएर मागेर आउनुभयो त, होइन, कोरिया गएर अथवा कहाँ जापान गएर हङकङ गएर माग्नु होला।
तपाईँ त्यसको लागि लबिङ गर्नुहुन्छ? गर्नु नि त, अनि 5 अर्ब रुपियाँ दिनुहोस्, उहाँले पानी ल्याउँछु भनिरहनु भएको छ त। उहाँ त माग्न आउनुभयो नि त, देऊ मलाई।
त मेयरको काम त होइन, मेयर भनेको स्थानीय सरकार हो के। जस्तो आजको केपी ओली प्रधानमन्त्री चाहिँ लौ न मेरो देशमा गाह्रो पऱ्यो भनेर लखर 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 जापान कोरियातिर एक्लै केपी ओलीका नाममा हिँड्नुभयो भने हुन्छ त? आउँछ त पैसा? अनि त्यो पैसा आएको वैध हुन्छ त? हुँदैन नि त। तर म नेपालको प्रधानमन्त्री हुँ भनेर अर्थमन्त्रीलाई साइडमा राखेर, परराष्ट्र मन्त्रीलाई साइडमा राखेर अनि वैदेशिक अनुदानका बारेमा चाहिँ कुरा गर्ने होला नि त। त हर्क साङ हिजोको मेयर ध्यानबहादुर राई हुँदा, मनोज म्याङ्बो हुँदा, धारा सुब्बा हुँदा, तिलक राई हुँदाखेरि एडिबीको आयो त 150 करोडकै प्रोजेक्ट आयो त, आयो हो, पानी आएर त अलि यतिको भएको छ, नभए किन नआउनु?
पानी आएन, छैन, कहाँ छ त? हाहाकार छ भन्ने।
छैन छैन छैन। अहिले पनि म तपाईँलाई एकैछिन नवराज सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले एकैछिन म तपाईँलाई भने अहिले धरानमा खानेपानीकै चाहिँ हाहाकार छैन, तर ठुल्ठुला होटल आयोजनाहरू र विकासै कार्यक्रमहरूका लागि पर्यटनका लागि आवश्यक पर्ने पर्याप्त पानी चाहिँ अभाव छ।
त्यसो भए अब हर्क साम्पाङले भनिरहनु भएको छ मेरो कार्यकालमा म पानी ल्याउँछु, सम्भव छ? उहाँले ल्याउन सक्नुहुन्छ सर? तपाईँलाई के लाग्छ हर्क साम्पाङले पानी खुवाउन सक्नुहुन्छ हुँदैन धरानेलाई?
हेर्नुहोस् है, त्यसो पहिले पहिले 38, 39, 40, 41, 42, 45, 46सम्म पनि त्यहाँ गाग्री जुलुस जान्थ्यो, खानेपानी अफिसमा धरान बजारका जम्मै गाग्री जुलुस जान्थ्यो। हर्कजीले त्यसैको नमुना यहाँ गर्नुभयो, उहाँ गर्न नमिलेर त्यहाँ गरेको भए कुटिहाल्छन्, पानीमा राजनीति गर्ने अनि यहाँ जुलुस तैँले गर्ने भनिहाल्छन्। त्यसैले उहाँ सुटुक्क एक्लै गाग्री बोकेर यहाँ आउनु भएको हो, धरानमा त मुख देखाउने ठाउँ छैन। त अस्ति उहाँ यहाँबाट फर्केपछि उहाँले अन्तर्वार्ता आफैले फेसबुकमा पनि राख्नुभयो, म सानो मान्छे थोरै पानी ल्याएँ, ठुलो मान्छे भए पो ठुलो काम गर्थेँ भन्नुभयो भने त हार स्वीकार त भयो नि त, गल्ती स्वीकार त भयो नि त। त्यसैले अहिलेको व्यवस्था भनेको तीन तहको सरकार छ, प्रत्येक सरकारले समन्वय गर्ने हो। सङ्घको सरकारले प्रदेश र स्थानीयसँग समन्वय गर्ने हो, स्थानीय सरकारले प्रदेश र सङ्घसँग समन्वय गर्ने हो।
भने हर्कजी एक्लैले केही पनि सक्नुहुन्न, समग्रमा त त्यही बुझौँ न।
हर्कजी मात्रै होइन, यहाँ त महादेवजी आए पनि एक्लै केही हुँदैन, हुँदै हुँदैन नि, एक्लैले गर्ने व्यवस्था सक्नुहुन्न।
तपाईँलाई लाग्छ हर्कजीले पानी त खुवाउन सक्नुहुन्न? सक्नुहुन्न होइन?
किन सक्नुहुन्न भने उहाँको जुन कार्यशैली छ, पहिलो कुरा त उहाँले बराह क्षेत्र नगरपालिका भएर ल्याउनु भयो, त्यहीँ द्वन्द्व भइहाल्यो, एक महिना डेढ महिना त्यहाँ अल्मलिनु भयो। धरानकै 20 नम्बर वार्ड भनेको विष्णु पादुका, विष्णु पादुकाको पानीको मूल जोडेर धरान लानुभयो। म पनि धरानै हो त, यहाँ चाहिँ पानी ट्याङ्की बनाइदिनु न, धरान किन लानुहुन्छ यहाँको पानी, हामी नै यहाँ चाहिँ पानी पाइरहेको छैनौँ भन्दाखेरि पछि तपाईँहरूलाई ट्याङ्की पनि बनाइदिन्छु भन्नुभयो, ट्याङ्की नबनाएको शर्तमा झडप भएको भएछ। त्यसैले यो खुद्रा मसिना कुराले एक दिन एउटा मानिसको घैलामा पानी भरिदिएर प्रदीप यादवले भन्नुभयो नि त होइन, एक घैला बोकेर आउनुभयो त्यो त म दिइहाल्थेँ, तर त्यो पानी घर धरान पनि नपुग्ने र त्यतिले नपुग्ने भएर मैले दिइनँ भनेर ठट्टा मजाक गरिदिनु भयो। त्यसैले सरकारले यस्तो उटोपट्याङ र ठट्टा मजाकको काम गर्ने होइन, सिरियसली काम गर्नुपर्छ। र धरानको अर्को पनि म यहाँलाई भन्छु, धरानको मुख्य समस्या पानी मात्रै होइन, धरानको मुख्य समस्या त्यहाँको उद्योग धन्दा, व्यापार, कल कारखाना र त्यहाँका व्यापारीहरूको सुरक्षाको पनि छ। त्यहाँका मानिसहरूको चाहिँ विकास, पूर्वाधार विकासको पनि समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रको व्यथिति समस्या बनेको छ। त यी विषयमा धरानका सबै पक्षसँग बसेर मेयरले अभिभावकीय भूमिका गर्नुपर्नेमा उहाँ हिजो जे अभियन्ता हुनुहुन्थ्यो र पानीको मुहान काट्न जानुहुन्थ्यो, पाइप काट्नुहुन्थ्यो, आज पनि उहाँ त्यही गरिरहनु भएको छ।
खैर
त्यसैले यसबारे हामी के गरौँ भने तपाईँको यो राम्रो कार्यक्रम मार्फत चाहिँ म हर्कजीलाई पनि संवाद र समन्वय गर्न अनुरोध गर्छु। र अर्को धरानको समस्या पानी मात्रै होइन र पानी पनि सबै पानीको समस्या होइन, त्यहाँ लगभग 25% पानी अभाव छ। त्यो पानीको अभाव अहिले भएकोले अब समय लम्बियो भने त फेरि त्यो 50%मा पुग्छ, बस्ती त बढ्छ। त्यसैले कम्तीमा 50 वर्षसम्म समस्या नआउने गरीको पानीको व्यवस्था मास्टर प्लान गर्नका लागि सरकारले उल्लेख्य बजेट छुट्याउनुपर्छ।
मास्टर प्लानमा जाउँ।
त्यसका लागि मेयरले लचकताका साथ, शालीनताका साथ, गाली गलोज नगरिकन, उठोपट्याङ नगरिकन मेयरको भूमिकामा मेयर बस्नुपर्छ।
सर, अब कुरा गरौँ रवि लामिछानेको विषय त अब जोड्नै पर्छ, किनभने एउटा यस्तो विषय अहिले चर्चा आयो सोसल मिडिया र बाहिर समाचार माध्यममा पनि देखियो र हो पनि।
हजुर।
यो कोइन्सिडेन्टली हो कि नियत हो सर? अब शङ्का मान्छेहरूले नियतमा गर्न थाले, परिस्थितिले सरकारले चाह्यो भने स्वाभाविक उसको प्रक्रिया पनि हुनसक्छ। हिजो चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुपर्ने थियो, मुद्दा पनि दर्ता भयो। दर्ता हुँदा अन्य जिल्ला अदालतको हकमा जे थियो त्यसको ठ्याक्कै आदि भयो, पुरा भएन, आदि भयो। अर्थात् अन्य जिल्लामा कास्कीमा सम्पत्ति शुद्धिकरण पनि जोडियो, सङ्गठित पनि जोडियो र सहकारी ठगी। बुटवल पुग्दा त्यसको आधा भयो, सम्पत्ति शुद्धिकरण र तपाईँको सम्पत्ति शुद्धिकरण भएन, सङ्गठित र ठगी भयो। काठमाडौँमा पनि त्यही दुईटा मुद्दा भयो। तर चितवनमा सङ्गठित अपराधको मुद्दा नलगाउँदा त्यहाँको चाहिँ सरकारी वकिल अर्थात् जिल्ला न्यायाधिवक्तालाई चाहिँ सरुवा गरियो भनियो। यो त सरासर पूर्वाग्रही हो।
त्यस्तो त होइन होला, होइन होइन होइन
तपाईँका पार्टीका नेताहरू जोडिएको चाहिँ बाल मन्दिरको केसमा होस् या भनौँ तपाईँको बाँसबारी छाला जुत्ता उद्योगको केसमा होस्, अन्य अन्य काण्डमा चाहिँ उन्मुक्ति हुने, रविलाई मात्र खेद्ने भनेर राजसभाको सांसद सोभिता गौतमले फेसबुकभरि लेख्नु भएको छ।
होइन होइन होइन, यसो छ यसो छ यसो छ, होइन। उहाँले एक्लै रविजी यो मुद्दामा रविजीलाई मात्रै भएको भए चाहिँ म पनि त्यसै भन्थेँ होला। किनभने किन त्यो छविलाललाई नपक्डेको, किन जीवीलाई नपक्डेको, किन कुमार रम्तेललाई चाहिँ नथुनेको भन्थेँ होला। तर उहाँ चाहिँ एउटा ठुलो समूहमा यो संलग्न भएको मध्येमा धेरै अभियुक्त मध्येमा उहाँ पनि एउटा अभियुक्त भएको हुनाले म सोभिताजीलाई पनि र त्यो पार्टीमा बोल्ने, आफूलाई बुद्धिजीवी ठान्ने, जान्नेलाई छान्ने भन्ने पार्टीका जान्ने नेताहरूलाई चाहिँ म के आग्रह गर्छु भने कम्तीमा तपाईँ रविजीको बारेमा त किन बोल्नुहुन्छ, छविजीको पनि बोलिदिनु न, अनि छविजीका परिवार त खुसी हुन्थ्यो होला होइन, अनि जीवीजीको पनि बोलिदिनु न, जीवी पनि निर्दोष छ भनेर बोलिदिनु पऱ्यो नि त। कुमार रम्तेल त जेलमा छन् क्यार, कुमार रम्तेलका बारेमा पनि बोलिदिनु पऱ्यो नि। त्यही प्रवृत्तिमा त्यही ठाउँमा म्यानेजिङ डाइरेक्टर हुने मान्छेलाई चाहिँ मुद्दा लाग्दा यत्रो गम्भीर आपत्ति व्यक्त गर्ने, तर त्यही बोर्ड सदस्यलाई चाहिँ 84 लाख धरोटी माग्दाखेरि उहाँहरू चुइक्क पनि नबोल्ने भनेपछि त व्यक्ति केन्द्रित अभिव्यक्ति दिएर राजनेता वा राष्ट्रिय नेता वा सामाजिक नेता बन्न सकिँदैन। त्यसले के गर्नुपर्छ भने सबैलाई एउटै मापदण्डमा गर्नुपर्छ। जुन सुन्नु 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 म भन्दैछु, उहाँले त होइन होइन सुन्नुहोस् न म भन्दैछु, यदि एकैछिन एकछिन होइन होइन यदि सुन्नुहोस् न होइन होइन यदि जो हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने उहाँहरूको आफआफ्नो संरचनाभित्रबाट त्यो कानुनी मर्यादा आचार संहिता भन्दा बाहिर गयो भने सम्बन्धित विभागले सोध्न सक्छ, स्पष्टीकरण लिन सक्छ नि त।
होइन, सरकारले पूर्वाग्रही राख्यो भन्ने, किनभने जिल्ला न्यायाधिवक्तालाई किन सरुवा गर्यो? मुद्दा नचलाएकै भरमा चाहिँ डन्डा लगाइयो, छानबिन समिति बनाइएको छ, छानबिन हुँदैछ, महान्यायाधिवक्ता रमेश बडालले गरिसक्नुभयो, उहाँमाथि एक्सन लिइसक्नु। मलाई त तान्यो महान्यायाधिवक्ता कार्यालय केन्द्रमा तानेको छ
सुन्नु लिन सक्छ नि त। जस्तै म तपाईँलाई भनौँ, यदि बसन्त कुमार अहिलेकै गृहमन्त्रीले के अरे आइजिपीले होइन संसदमा गएर मान्य मन्त्रीजीका बारेमा केही पनि छैन भनेको मान्छेले पछि पुलिस लगाएर उसैलाई पक्राउ गर्नु पर्दा नैतिक रूपमा यस।
भनेकै हो नि, उहाँ त बस्न मिल्थेन।
तर अब के हुन्छ त्यो समय कालखण्ड परिस्थितिले फेरि काङ्ग्रेसका गृहमन्त्री मैले अघि भनिहालेँ शालीन स्वभावको हुनुहुन्छ, ठिकै छ, उहाँको धेरै दिन छैन, के कचपच गरिरहनु भन्ने पनि पर्या होला। होइन भने केही केही मानिसहरू नेपालमा राजनीति चाहिँ दूरगामी असर पार्ने खालको विषय भएको हुनाले यहाँ दूरगामी दृष्टिकोण राखेर बोल्नुपर्छ। तर हामी के गरिराखेका छौँ भने पृष्ठभूमिका थाहा नपाइकन चित्रमा जे आउँछ चित्रमा प्रतिक्रिया दिइराखेका छौँ। मैले यहाँले भने जस्तो रविजीकै पार्टीको यदि म पनि सदस्य थिएँ भने म के बुझ्थेँ होला भन्दा सरकारले पूर्वाग्रह राखेको भए रवि लामिछाने जतिको गृह उप प्रधानमन्त्री भइसकेको मान्छेलाई पक्राउ गर्दा त सेटिङै गरेर गर्थ्यो होला नि त। सबै ठाउँमा न्यायाधीश मिलाउँथ्यो होला, सरकारी वकिल मिलाउँथ्यो होला, प्रहरी मिलाउँथ्यो होला, तोकिएकै थियो। फेरि उहाँहरूले जसरी सुन्नु सुन्नु एकैछिन
उहाँहरू त भनिरहनु भएको छ हाम्रो सभापति निर्दोष हुनुहुन्थ्यो, त्यस कारण चाहिँ उहाँ धरोटीमा छुट्नुभयो, नत्र त सिद्ध्याउँथ्यो यिनले, जेल हाल्थ्यो नि।
सुन्नुहोस् न त, भन्दैछु त, हो सुन्नु न, निर्दोष हुँदाखेरि धरौटीमा छुट्ने भन्ने नै कानुन हुन्छ र?
उहाँ त भनिरहनु भएको छ निर्दोष हो त्यस कारण छोड्यो, नत्र जेल हाल्थ्यो।
सुन्नु सुन्नु सोभित, मैले सुन्नुहोस् न, मसँग त वान टु वान भेटघाट भएको छैन। सोभिता गौतमजी कानुन पढायो भन्ने सुनेको थिएँ, तर उहाँले के गर्नुभयो याद छ तपाईँलाई?
हो।
अदालतको आधार उलिएर सहमति लिएर स्वीकृति लिएर गिरफ्तार पर्नुभयो होइन त? अदालतले पक्राउ पर्ची जारी गर्यो, पक्राउ परेको मान्छेलाई अदालत पेश गरेको छ, उहाँ भोलिपल्ट आएर बन्दी प्रत्यक्षीकरणको निवेदन हाल्नुभयो। कस्तो खालको कानुन पढायो भनेको अदालतलाई थाहा नदिकन कसै मान्छेलाई पक्राउ परेको छ भने पो कहाँ लगो के गरो थाहा छैन श्रीमान, त्यो सम्बन्धित व्यक्तिलाई अदालतमा उपस्थित गराए पाऊँ भन्नलाई बन्दी प्रत्यक्षीकरण हो नि त, होइन र? तर उहाँले के गरिदिनु भयो, अदालतमा बहस सकेर आएर भोलिपल्ट बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो, कसले यस्तो काम लगाइदिन्छ। अब उहाँले अर्को कुरा त पक्षधरता भने त दुनियाँमा हुन्छ नि त, जोगीको त पक्षधरता हुन्छ भने राजनीतिमा पक्षधरता किन हुन्न र? पार्टीले गर्ने नै भए हामीले पनि हाम्रा नेताहरूलाई कसैले भन्यो भने हामी भन्छौँ होइन त, एकछिन त भन्। तर न्यायपालिकाले नै पूर्वाग्रह राख्यो कि राखेन भनेर हेर्दा न्यायपालिकाले के गर्यो, यही केसमा कुमार रम्तेल थुनिने, यही केसमा अर्को मान्छे अर्को मान्छे अर्को मान्छे थुनिएका छन्, जेलमा छन्, तर त्योभन्दा गम्भीर कसुर गरेको कसुरलाई स्वीकार गरेका छ। हेर्नुहोस् है, गजब छ, कसुर चाहिँ स्वीकार गरेर धरोटी माग्छ, तर माग दाबी अनुसारको
तर सरकारी वकिलले त भन्यो नि सर, उहाँमाथि अब सङ्गठित अपराध छैन, सहकारी ठगीमा मुद्दा लग्यो, सङ्गठित अपराधमा मुद्दै छैन रे क्या, लगिदिएन नि त जिल्ला अदालतमा चाहिँ तपाईँको चितवनमा
होइन। यसो होला, म सुन्नुहोस् न, म पनि कानुनको विद्या, सुन्नुहोस् न, कानुनको सुन्नु न त, होइन त्यो लगेको नलगेको कुरा मैले तपाईँलाई चाहिँ छ्यास होइन, सुन्नु न, होइन म तपाईँसँग होइन, त्यसलाई पनि नहेरौँ।
मुद्दै लगाइदिनु भएन, त्यसपछि तपाईँहरूले डन्डा चलाइदिनु भयो, कारवाही ठोकिदिनु भयो, सरुवा गरिदिनु भयो।
सरुवा त कर्मचारीको जहाँ पनि जति बेला नै हुन्छ।
सहयोग कस्तो भने मुद्दा अर्को दर्ता हुने बित्तिकै उहाँको चाहिँ सरुवा तुरुन्त।
सुन्नुहोस् न, होइन हुनसक्छ नि, एकैछिन सुन्नु न, आज राति पुलिसले पक्राउ कोही मान्छेलाई गर्यो र भोलिपल्ट बिहान त्यो डिएसपीको सरुवा हुन्छ भने त्यो मान्छे पक्राउ गरेका कारणले भन्ने त हुँदैन नि त। टिचिङ अस्पताल एकैछिन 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 एकछिन एकछिन
यो पहिलो घटना पनि होइन क्या, योभन्दा अघि पनि के भयो भने चितवन जिल्लाकै सिडिओ र एसपी जब उहाँलाई चाहिँ पोखराबाट चितवन लग्यो त्यो बेला पनि त्यहाँ चाहिँ धरपकड भएपछि उहाँहरूको तुरुन्त सरुवा गरिआयो।
होइन होइन, मलाई के लाग्छ भने नि, सुन्नुहोस् न, त्यो पनि होला आग्रह पूर्वाग्रह नरहोस् भनेर नयाँ मान्छे पठाउने पनि त सकारात्मक पनि त हुनसक्छ नि त, होइन? त्यसैले मैले चाहिँ के भन्न खोजेँ भने नि, परिस्थितिलाई यो सुनिरहने साथीले बुझ्ने, यदि सरकारले पूर्वाग्रह राख्थ्यो भने त उहाँलाई गिरफ्तार गर्नुभन्दा पहिले नै यी सबै षड्यन्त्रका सञ्जाल बिछ्याउँथ्यो होला नि त। र पहिले पोखरामै जेल जाने छ नि त माग दाबी त, 12 वर्ष जेल भनेको छ, कति 21-22 करोड बिगो हालेको छ होइन, तत्कालै पठाउनु पर्थ्यो होला नि त। तर अदालतले पनि के बुझ्यो भने 5-6 ठाउँ अझै जानु छ होइन, त मान्छेले कसुर चाहिँ गरेकै हो, त्यत्तिकै पनि कहाँ छोड्नु, नछोड्दाखेरि फेरि अदालतले कति सरकारी पैसामा डुलाइरहने, त्यसो भएको हुनाले धरोटीमा छोडिदिँदा भाग्दैन त्यो।
तर कङ्ग्रेसले प्रमाणै दिन सकेन भन्ने परेको छ उहाँलाई, प्रमाण थिएन त्यस कारण धरोटीमा निस्किनु, खै त प्रमाण भए त जेल हाल्नु पर्थ्यो, तपाईँहरूलाई त प्रमाण छ भन्नुभयो।
अनि होइन कङ्ग्रेस होइन काङ्ग्रेसले, ए नराजी, काङ्ग्रेसले प्रमाण दिने हो र भने प्रमाण त होइन।
गगनजीहरू तपाईँहरू बोलेको हो त सदनमा,
मैले सुन्नुहोस् न, म भन्दैछु त, हामीले बोलेकै फेरि एकैछिन सुन्नु न त, मेरो कुरा सुन्नु तपाईँले।
अहिलेकै गृहमन्त्री बोलिरहनु भएको थियो त, उहाँ त यस्तो।
अदालतभित्र काङ्ग्रेसलाई बोलाएको छ र अदालतमा तपाईँले प्रमाण लिएर आउनु होला गगन थापा भनेको छ र भने भए लिएर जानुहुन्थ्यो होला नि। तर त्यहाँ के गरियो, मागदाबी गर्ने सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिललाई आवश्यक प्रमाण पेश गर्नु भने उसले पेश गर्यो, पेश गरेका प्रमाणका आधारमा दोषी होइनन् भन्न नसकिने भनेर त लेखो त। प्राप्त प्रमाणका आधारमा तत्कालै यिनलाई दोषी होइनन् भन्न नसकिने भएको हुनाले धरोटी माग गरे भनेको छ त। भनेपछि त दोषी त ठहर्यायो त।
सर अब पोखरातिर तपाईँहरूको महाकुम्भ जस्तो चलाएको छ, कङ्ग्रेसका सबै जिल्ला सभापति उपसभापतिहरूलाई बोलाउनु भयो, यति साना साना सबै नेतालाई बोलाउनु भयो, शेखर कोइराला आफ्नै दाइलाई किन बोलाउनु भएन छ? के हो, कहाँ बिग्रेछ?
त्यो चाहिँ सुन्नु सुन्नु सुन्नु, यसो शेखर दाईलाई मात्रै होइन, यसो होइन होइन होइन, एकैछिन सुन्नु न, हुनसक्छ त्यो मान्छेले कुनै पनि घटनामा तत्काल प्रतिक्रिया दिने विषयलाई काङ्ग्रेसभित्र हामी सामान्य मान्छौँ।
अब फायर हुनुभएको छ उहाँहरूको नेताहरू, गुरु घिमिरेहरू फायर हुनुभएको छ, किन यस्तो गर्यो, पार्टी फुटाइदेऊ।
भएको चाहिँ के हो, कार्यक्रमको प्रकृति बताइदिन्छु, त्यस पछाडि तपाईँले भन्नुभएको जस्तो आदरणीय शेखर दाईले पनि आदरणीय मित्र गुरुराज घिमिरेले पनि बुझ्नुहुन्छ। त्यो के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको 77 जिल्लाका सभापति र उपसभापतिहरू र 7 प्रदेशका सभापति र उपसभापतिहरूको अभिमुखीकरण कार्यक्रम हो। त्यो कार्यक्रममा आमन्त्रण गर्नेको क्राइटेरिया उहाँहरूले के के राख्नुभयो भने यति त हुने नै भए सहभागीहरू, यसका अतिरिक्त प्रशिक्षण दिने विज्ञहरू 4 जना, त्यसका अतिरिक्त पार्टी सभापति र पदाधिकारीहरू र आयोजक त्यहाँका स्थानीय साथीहरू भनेको कास्की जिल्ला र गण्डकी प्रदेशका साथीहरू। बाँकीका हकमा उहाँहरूलाई निम्तो दिएर आमन्त्रण नगर्ने, आउनुभयो भने उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गराउने, तर भोलेन्टरीली भनेको स्वतःस्फूर्त उपस्थित भएमा उहाँलाई स्वागत गर्ने भन्ने उहाँहरूको मापदण्ड बन्यो।
शेखर कोइरालाको हैसियत छैन सर, यत्रो कार्यक्रममा बोलाउनु पर्दैन, वरिष्ठ नेता होइन उहाँ।
एकैछिन सुन्नुहोस् त, म भन्दैछु त्यहाँ कसलाई पनि बोलायो, सहमहामन्त्री पनि बोलाइएन नि त, होइन, सहमहामन्त्री बोलाइएन, पूर्व पदाधिकारी बोलाइएन, त्यसमध्येमा म एकछिन सुन्नु, त्यसमध्येमा एकैछिन सुन्न, त्यसमध्येमा म केन्द्रीय सदस्य प्रचार विभागलाई नै बोलाइएन, शेखर दाईलाई पनि बोलाइएन, केन्द्रीय सदस्य कसैलाई पनि बोलाइएन।
असन्तुष्टि भयो पूर्व पदाधिकारीहरूले भन्नुभयो यत्रो ठुलो कार्यक्रम गर्ने हामीलाई नबोलाउने।
तर स्वतःस्फूर्त रूपमा साथीहरूले के गर्नुभयो, यत्रो महाकुम्भ हुँदैछ, 77 जिल्लाका सातै प्रदेशका साथीहरू जाँदै हुनुहुन्छ, हामी पनि जाउँ भनेर सबैजना पुग्नुभयो। पुगेका साथीहरूको आसन ग्रहण भयो, नपुगेका साथीहरूलाई चित्त दुख्यो, प्रतिक्रिया दिनुभयो। तर कार्यक्रमको स्वरूप चाहिँ सबैलाई बोलाउने खालको बेला होइन, निम्तो थिएन, सत्य हो, निम्तो थिएन।
तर शेखर कोइरालाले भन्नुभयो मलाई निम्तो नै गरेनन् साथीहरूले, थिएन होइन, यो त मान्नुहुन्छ किन नगरे, आवश्यकता देख्नु भएन।
होइन, मैले अघि भने होइन, आयो त उहाँलाई मात्रै होइन, पदाधिकारी र पूर्व
ए अहिलेको हैसियत भनेको शेखर कोइरालाको सामान्य केन्द्रीय सदस्यको हैसियत हो,
अहिले त त्यही हो।
अनि पार्टी सभापति चुनाव हारेको एउटा फरक गुटको जबरजस्त नेता त हो नि सर, संस्थापन इतरको त नेता हो नि उहाँ, होइन, संस्थापन इतरको समूहको त नेता हो नि उहाँ।
अनि होइन, नेता भनेको जबरजस्त हुँदैन। सुन्नु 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 सुन्नु, होइन होइन होइन, अनि समूहको नेतालाई बोलाउँदा त त्यहाँ सभापति उठे जति जम्मैलाई बनाउनु पऱ्यो नि त, होइन र? प्रकाशमान पनि सभापति हो, विमलेन्द्र निधि पनि सभापति हो, फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउने कङ्ग्रेसको विधानमा नि छैन, प्रावधान पनि छैन। हो, त्यस्तो हुन्थ्यो भने त गिरिजाप्रसाद कोइरालासँग पोखरामा सेकेन्ड भोट ल्याएको हो नि त शेरबहादुर देउवाले, त उहाँलाई दोस्रो वरीयतामा कहिले राखिएन। चिरञ्जीवी वागले त्योभन्दा अगाडि उठ्नु भएको दोस्रो वरीयतामा कहिले राखिएन। त्यसैले दोस्रो वरीयतामा राखिनका लागि चाहिँ पराजित अथवा कन्टेस्टरलाई राख्ने भन्ने हाम्रोमा परम्परा नै रहेन रहेछ, वैधानिक प्रावधान पनि रहेन रहेछ। त्यसैले पदाधिकारी पछि उहाँको नाम राखिएको छ। त्यो नाममा उहाँले मलाई लाग्छ भोलि त्यो फर्स्ट पोस्टमै पुग्न हिँडेको मान्छेले बिचमा पऱ्यो भनेर किन गुनासो गरिरहनु।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्मा आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।